यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक धेरै डिमान्डेड टपिक छ, त्यसको नाम छ हिडन एडजस्टमेन्ट। विद्यार्थीलाई सबभन्दा गाह्रो लाग्नु भनेको हिडन एडजस्टमेन्ट हो। अब हिडन एडजस्टमेन्ट यस्तो एडजस्टमेन्ट हुन्छ कि हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको हुँदैन, त्यो ट्रायल ब्यालेन्समा दिएको हुन्छ र हामीले त्यहीबाट उसलाई क्यालकुलेट गरेर निकाल्नुपर्छ। कसरी गर्ने, के हुन्छ, कस्तो हुन्छ, यहाँ व्हाइट बोर्डमा हेर्नु। यस्तो कन्डिसन हुन्छ त के गर्ने, अब ध्यान दिनु। र यसको लागि अब यो के हो हाम्रो हिडन एडजस्टमेन्ट। यहाँ भनेको छ कि कुनै ठाउँमा कि फलानु छ हिडन एडजस्टमेन्ट छैन। यदि कुनै इन्भेस्टमेन्टमा पर्सेन्ट लागेछ, ब्याङ्क लोनमा पर्सेन्ट लागेछ, केहीमा डेभेन्चरमा पर्सेन्ट लागेको छ, त्यो टाइम हामीलाई बुझ्नु के पर्छ कि त्यहाँ हिडन एडजस्टमेन्ट। यसलाई हामीलाई बनाउनु छ। कसरी बनाउँछौँ त म यहाँ हेर्नु फर्मेट गरिदिन्छु, सिम्पल फर्मेट। ल ध्यान दिनु, यो के छ प्रोफिट एन्ड लसको के भन्छ फर्मेट हो, ब्यालेन्स सिटको फर्मेट। अब यहाँ हेर्नु, सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ, यदि इन्ट्रेस्ट 10% इन्भेस्टमेन्टमा लागेछ त हामीलाई खोज्नु छ ट्रायल ब्यालेन्समा, यहाँ इन्ट्रेस्ट अन लोन दिएछ, इन्ट्रेस्ट अन लोन होइन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएछ त खोजेर छ कुनै ठाउँमा छैन, छैन। त्यसको मतलब यहाँ हेर कति रुपियाँ छ, 10,000। अब के गर्ने, के भन्छ 1 लाखको 10% कति हुन्छ, पर्सेन्ट कति भइहाल्छ 10,000। 1 लाखको 10% कति हुन्छ 10,000। अब यो 10,000 के भयो त, यो 10,000 भइहाल्यो के इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेखिदियो। यो के भइहाल्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब ध्यान दिनु, यो हिडन एडजस्टमेन्ट हो। हामीलाई प्रोफिट एन्ड लस एकाउन्ट छ, यहाँ लेख्नु छ 10%। यहाँ के लेख्छौ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति दिएछ 10% कति 10,000। यहाँ कति लेख्ने 10,000 पिएलको सिआरमा, किनकि त्यो इन्कम भयो। अब ध्यान दिनु छ, अब इन्भेस्टमेन्ट कहाँ जान्छ, इन्भेस्टमेन्ट एसेटमा जान्छ। त यहाँ 10% इन्भेस्टमेन्ट जति दिएछ त्यति, कति दिएछ 1 लाख, त 1 लाख लेख्नु। अब यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यसको 10% आएछ, त्यो के थियो करेन्ट एसेट भयो हो। त यसलाई के लेख्नु छ एक्रुड इन्कम लेख्दा हुन्छ। के लेख्दा हुन्छ एक्रुड इन्कम। कति थियो 10% यहाँ 10,000, जति यहाँ लेखेको छ प्रोफिट लस एकाउन्टमा त्यति यहाँ लेख्नु 10,000 भइहाल्यो। यसलाई के भन्छ हिडन एडजस्टमेन्ट। ठिक छ। अर्को कन्डिसन के, अब अर्को तरिका हेर्नु, जस्तै यहाँ कति दिएछ 10% इन्भेस्टमेन्ट, यहाँ दिइहालेछ क्वेसनमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 5,000। ध्यान दिनु, अब हामी फाइनल एकाउन्टमा एडजस्ट गर्छु त के गर्छु, यसलाई 5,000ले थाहा छ कि पिएलको सिआरमा लेखिदिन्छु। के गरिदिन्छु पिएलको सिआरमा लेखिदिन्छु इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर। कति लेख्छु 5,000मा, I mean कति लेख्छु यसमा त 5,000। अब ध्यान दिनु त, यहाँ पनि हिडन एडजस्टमेन्ट छ। यहाँ के भनेछ 10% इन्भेस्टमेन्ट। अब 10% कति हुन्छ 10,000, कति हुन्छ 10,000, यानि कि 10,000 इन्कम हुनुपर्ने, तर कति इन्कम भएछ 5,000। कति बाँकी छ, कति बाँकी छ 10,000बाट 5,000 पाएछ त कति बाँकी छ 5,000। त त्यो बाँकीलाई हामीलाई एड गर्नुपर्छ। यहाँ के गर्नुपर्छ एड, के भनेर एक्रुड इन्ट्रेस्ट भनेर, के भनेर एक्रुड इन्ट्रेस्ट भनेर कति 5,000, त जोड्छु त कति भइहाल्छ 10,000। ठिक छ। ब्यालेन्स सिटमा एन्ट्री गर्नु छ त ब्यालेन्स सिटमा के छ 10% इन्भेस्टमेन्ट, त 10% इन्भेस्टमेन्ट जस्ताको त्यस्तै लेखिदिनु। कति छ 10% इन्भेस्टमेन्ट 1 लाख, जस्ताको त्यस्तै लेखिदिनु। त्यसपछि अब हेर्नु त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 5 लाख मतलब 5,000 के गरेको थियो बाँकी थियो, त हामी यहाँ एड गरेछौँ, 10,000बाट 5,000 बाँकी थियो, त जति यहाँ एड गरेको हुन्छ नि हो त्यो एमाउन्ट फेरि यहाँ के भनेर लेख्नुपर्छ एक्रुड इन्ट्रेस्ट भनेर। के भनेर एक्रुड इन्ट्रेस्ट कति एड गरेछौँ 5,000, त 5,000 भइहाल्यो। ठिक छ, एउटा यो कन्डिसन छ। अर्को कन्डिसन हेर्नु, मानौ क्वेसनमा रहन्छ 10% इन्भेस्टमेन्ट 1 लाख रुपियाँ र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति 10,000। अब यसको इन्ट्री हामी के गर्छौँ थाहा छ कि By interest on investment account कति छ? अब 10% 1 लाखको कति हुन्छ? 10,000। कति हुन्छ? 10,000। यानि कति पाउनु, मतलब कति बाँकी छ त? 10,000 रुपियाँ। तर 10,000 यहाँ पाएको छ नि, 10,000 पाएको छ, त्यसको मतलब यहाँ कति हुन्छ? 10,000। ठिक छ, यो 10,000 तपाईँको सिआरमा हुन्छ, जति छ नि त्यो सबै सिआरमा हुन्छ। मिस्टेकली डिआरमा लेखाइहालेको थियो, कहाँ हुन्छ यो? सिआरमा। कति हुन्छ? 10,000। अब यहाँ के हुन्छ? यहाँ इन्ट्री गर्छु त के हुन्छ? यहाँ 10% इन्भेस्टमेन्ट कति दिएछ? 1 लाख, 1 लाख लेखिदिनु। अब विद्यार्थी क्वेसन गर्छ, सर यसमा इन्भेस्टमेन्ट हिडन एडजस्टमेन्ट छ, त्यसमा हिडन एडजस्टमेन्ट छैन। किन छैन? किनकि जति पाउनु पर्थ्यो त्यति पाइहालेछ नि, त्यही भएर यस्तो कन्डिसन हुन्छ। ठिक छ, अब हामी हेर्ने अब कुन कन्डिसन, लोनको कन्डिसनमा के हुन्छ। ट्रायल ब्यालेन्समा दिइहालेछ इन्ट्रेस्ट अन लोन भनेर 3,000। हेर्नु अब यहाँ माइन्ड लगाउनु, ब्याङ्क लोन कति दिएछ? 50,000। तर त्यसमा ब्याङ्क लोनमा 10% भनेछ। अब इन्ट्रेस्ट अन लोन हामी खोज्ने कति दिएछ? 3,000। अब 10% लिने 5,000, 50,000 कति हुन्छ? 5,000 हुन्छ। अब त्यसमा कति तिरेको छ, कति तिरेको छ इन्ट्रेस्ट त? 3,000। त जति तिरेको छ नि इन्ट्रेस्ट, जति इन्ट्रेस्ट तिरेको हुन्छ त्यति हामी यहाँ पहिला लेखिदिने। के लेखिदिन्छौँ? इन्ट्रेस्ट अन लोन कति तिरेको छ? यहाँ दिएछ क्वेसनमा 3,000, यहाँ लेख्नु 3,000। अब बाँकी कति छ? 3,000 तिर्दी, 5,000 तिर्नु पर्ने, 3,000 मात्रै तिरेछ। अब कति बाँकी छ? 2,000। हामीलाई एड गर्नुपर्छ। के गर्नुपर्छ? एड गर्नुपर्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 2,000, किनकि 5,000मा त 3,000 तिरेको छ नि। हो, अब दुवै जोडेर कति हुन्छ? 5,000। ठिक छ। अब यसलाई के गर्नु छ? हामीलाई ब्यालेन्स सिटमा राख्छौँ। के लेख्छु? 10% ब्याङ्क लोन कति दिएछ? यो 50,000 को 50,000 सेम टु सेम लेख्ने। अब हेर्नु त यहाँ हामी एड 5,000, यहाँ 5,000 नलेख्ने, 10% हुन्छ 5,000 त 5,000 लेख्नु छैन। अब त्यसमा कति मतलब तिर्न बाँकी छ त? यहाँ कति बाँकी छ? 2,000। अब 3,000 दिएछ त कति बाँकी छ? 2,000। यसको मतलब यहाँ के लेख्ने? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति? 2,000। बुझ्यो राम्रोसँग? अब लास्ट एउटा अर्को कन्डिसन हेर्नु। अर्को कन्डिसन हेर्नु, फेरि हेर्नु, ब्याङ्क लोन 10% 50,000 दिएछ, यहाँ इन्ट्रेस्ट अन लोन कति दिएछ? 5,000। अब भन्नु त, पहिला हामीलाई थाहा छ के एन्ट्री गर्ने, जे लेखिदिए दिएछ हामीलाई क्वेसनमा त्यो लेखिदिने। इन्ट्रेस्ट अन लोन कति? अब हेर्नु 50,000 को 10% कति हुन्छ त? 5,000 हुन्छ। कति हुन्छ? 5,000। कति तिर्नुपर्छ इन्ट्रेस्ट त? 5,000। त 5,000 यहाँ तिरेछ नि, त 5,000 तिरेछ त केही गर्नु पर्दैन, 5,000 लेखिदिने। यसमा एड गर्नु पर्दैन। किन एड गर्नु पर्दैन? किनकि 5,000 तिर्नु पर्ने, 5,000 तिरिदिएछ। लाइबिलिटिजमा के लेख्छु? 10% ब्याङ्क लोन कति दिएछ? 50,000। सर अब यहाँ एडलेस केही गर्ने नगर्ने, किनकि अलरेडी यहाँ 5,000 तिरिदिएछ। यो कन्डिसन छ, इन्भेस्टमेन्टको कन्डिसन पनि हेराइदिए र यसको कन्डिसन पनि हेराइदिए। यसैमा ब्याङ्क लोनको सट्टामा हुन सक्छ डेभेन्चर, बुझिरहेछौ? यसको सट्टामा हुन्छ डेभेन्चर, कुनै पनि लोन दिन सक्छ, मोर्टेज लोन दिन सक्छ र हिडन एडजस्टमेन्ट हुन्छ त हामीलाई यसरी बनाउनु पर्छ। कसरी बनाउनु पर्छ? यसरी बनाउनु पर्छ। कुनै पनि डाउट छ त कमेन्ट सेक्सनमा मेसेज गर्नु, सर मलाई यो डाउट छ, त्यो म पुरै क्लियर गरिदिन्छु। स्टेप बाई स्टेप बुझ्नु समझ्नु, यही म भन्छु। आजको लागि म यति नै।